ल साथीभाइहरू, भ्लग बनाएर नि म आइसकेँ। एउटा पानी किनेको थिएँ, यो पानी पनि खाइसकेको छैन। अब खासमा भन्नुपर्दा मेरो साइकल चाहिँ कस्तो भयो कुदाएर आउँदा नि देख्नुहुन्छ कस्तो छ मेरो। कति केटीहरूले त भेले साइकलमा नि ब्लग भन्दै हाँस्दै त साथीभाइहरू। ल
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया। बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि।
Hello YouTube family, welcome back to my new vlog. So स्वागत छ आजको यस मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म एक हप्तापछि भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ कस्तो भ्लग भन्दाखेरि चाहिँ टक्क आज तपाईँहरूले देख्न सक्नुहुनेछ म कस्तो भ्लग भन्दा चाहिँ म चाहिँ बिहानै उठेर नुहाइसक्यो चाहिँ अब स्पेसल पारामा अब भ्लग भिडियोहरू नहालेको पनि धेरै दिन भयो। त्यही भएर म आज चाहिँ टक्कसँगले यो देख्नुहुन्छ मेरो डट बाइकको चाबी। अन्त पछि मेरो डट बाइकलाई पनि मैले मोडिफाई हानेको छु, टक्क ब्रेक सेरेक बनाएर अनि हल्का स्प्रे सिस्प्रे हानेर कस्तो छप्री बनाइदिएको छु। अन्त पछि यो मेरो भयो यो माउन्ट चेस्ट देख्नु सक्नुहुन्छ, माउन्ट चेस्ट। अन्त पछि आज चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ तपाईँहरूले आफै अब हेर्न सक्नुहुनेछ म कहाँ जान्छु। टक्कसँगले आज म साइक्लिङ भ्लग गर्दैछु बिहानै बिहानै। अनि त्यसपछि मेरो डट बाइक भने नि साइकल भने नि देख्नुहुन्छ यहाँ मोडिफाई हानेर कस्तो राखेको छु। टक्कसँगले पुछारमा पनि यस्तो यो भूतको जस्तो बनाइदिएछु। अन्त पछि यतातिर सिटहरू अनि चक्काहरू यस्तो बनाएर दामी बनाएको छु। अनि मेरो राख्ने ठाउँ चाहिँ यहाँ हो। यहाँबाट बोकेर चाहिँ मैले एक तला मुनि जानु पर्ने हुन्छ कि एक तला मुनि टक्क माथितिर हाम्रो रुम भयो भने यहाँ यी मेरो साइकल राख्ने ठाउँ यहाँ भयो। त्यसपछि परबाट कस्तो देखिन्छ, यी बबाल देखिन्छ नि त साथीभाइहरू। ल अब म साइकललाई झार्छु अनि यहाँ फिट गर्छु, माइक साइक पनि यहीँ छ। त्यसपछि माउन्ट यहीँ छ, म फिट गर्छु। त्यसपछि आज राइड हान्नुपर्ने हुन्छ टक्कसँगले बौद्धसँग, ए बौद्धसँग अरे बौद्धतिर टक्कसँगले हेर्दै जानु होला आज कस्तो बन्छ भन्दाखेरि चाहिँ साइक्लिङ कुदाएको यस्तो खाना खाना भेले साइकलमा राइड काठमाडौँमा चल्प भनेको भिडियो आउँछ। ल साथीभाइहरू अब म लागेँ। हेलो साथीभाइहरू, मैले चाहिँ ल माथिबाट साइकल पनि झारिसकेँ, देख्न सक्नुहुन्छ यहाँ छ मेरो साइकल चाहिँ। अनि त्यसपछि कहाँबाट भन्दा मेरो चाहिँ ठ्याक्कै यहाँदेखि पर रेलिङ छेउमा राख्ने हो नि त। अनि मैले चाहिँ यो सिँढीबाट चाहिँ बोकेर जानुपर्छ जहिले काँधमा। अनि साइकल चाहिँ कस्तो छ भन्दाखेरि बबाल छ, युट्युबको स्टिकर दुई ठाउँ, एउटा यहाँ भयो भने एउटा चाहिँ यहाँ छ क्या, दामी छ। अनि त्यसपछि यहाँनिर छ मोबाइल उडाउने पठाउ गर्ने जस्तो यो हालेको मैले। अनि त्यसपछि यहाँ भयो। आजको भ्लग चाहिँ बबाल हुनेछ। ल let's go साथीभाइहरू। ल म चाहिँ चाबेल नि आइपुगिसकेँ, देख्न सक्नुहुन्छ। सो अगाडि देखाइदिन्छु, ल देखाइदिनु त। चाबेल आइसक्यो साथीभाइहरू, अब बबाल मजा आउँछ। अब राइड गर्नु चाहिँ गएको थियो यस्तो थियो। अगाडि चाहिँ मामाहरू बसिरहेको छ है, मामाहरू। यो चाबेलको बौद्ध जाने बाटो कुन हो? यो कि यो? ल बल्ल बौद्ध यस्तो भयो, झन्डै झन्डा नि त यार। मान्छे।
ल साथीभाइहरू टक्कसँगले बौद्ध आएको छ, बौद्धको माथि नै स्तूपमा चढेको छ, टक्क देख्न सक्नुहुन्छ। कस्तो बबाल आउँदो रहेछ यहाँ माथि सर झन्डाहरू है, माथि आँखा कस्तो राम्रो देखिँदो रहेछ। ल ल साथीभाइहरू बौद्ध आएको छ, बौद्ध टक्कसँगले। अनि यहाँ म चाहिँ टक्कसँगले सबै दर्शन सर्सन गरिसकेँ। कस्तो राम्रो भ्यू देखिन्छ नि यहाँबाट, यस्तो राम्रो कति उज्यालो, ठिक्क बिहानखेरिको 9 बजेको टाइम छ, यस्तो सुन्दर देखिन्छ नि। तलतिर नै फुलहरू नि यतिमा त कति हरियाली आनन्द, सानो सानो गुम्बाहरू, कस्तो शीतल छ कि आनन्दको। ल झन्डै झन्डै सर गएको। नभुलाउनु कसरी माया। ल साथीभाइहरू अब चाहिँ लाग्यो है त। ल बौद्धबाट चाहिँ अब रुमतिर लाग्यो फेरि। अगाडिको धुलोहरू पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। कम्ती धुलो छैन यार यो काठमाडौँमा आइकन त धुलै खाएर मात्र बाँचेको छ हौ। एका बिहानै यस्तो धुलो उड्छ, झन् दिउँसो फेरि कस्तो उड्ने हो, घाम पनि कस्तो लागेको साथीभाइहरू। तर बबाल मजा आएर चाहिँ आउँछु। जस्तो छ बाटो त्यस्तै हुनेछु यो दुनियाँमा। पिपी कस्तो ओभरटेक हान्छ मासला ठाउँै नहेरिकन। धुलै धुलो खुवाएर छ। भर्दै स्तूपा पुगेर यहाँ मजाले ढोकसोक गरेर आएको छु यार। मेरो डट बाइकको रेस चाहिँ कस्तो छ त साथीभाइहरू। ओ चाबेलको स्तूपा। जाममा चाहिँ सबभन्दा अगाडि म छु है साथीभाइ, जाममा चाहिँ सबभन्दा अगाडि गौशाला चोक बिजोग हुन्छ जाममा पऱ्यो। जाम खुल्लो अगाडि मामालाई चेकिङ हान्दैछ साथीभाइहरू।
मामाहरूले पनि कोही चाहिँ राम्रै हुन्छ, कसैले त धुदिन्छ फेरि पैसा पैसा धुदिन्छ। गौशालाको ओह्रालोमा सरर सरर बबाल मजा आउँछ है साथीभाइहरू। ल यो मायालाई म Cycling vlog and Milan Tamang 446 6 6 6। स्कर्पियोसँग टक्कर लिने हो अब म। ट्र्याक्टर यार बाफ्रे। रातापुल मेरो अड्डा आउनु लाग्यो है साथीभाइहरू। ल ट्र्याक्टरलाई टप दिउँ न यसो। मेरो अड्डामै आए बल्ल आफ्नै अड्डामा आयो। यस यामाहा। ये फाइनली भ्लग बनाएर आइसकेँ म साथीभाइहरू। ल साथीभाइहरू भ्लग बनाएर नि म आइसकेँ। एउटा पानी किनेको थिएँ, यो पानी पनि खाइसकेको छैन। अब खासमा भन्नुपर्दा मेरो साइकल चाहिँ कस्तो भयो कुदाएर आउँदा नि देख्नुहुन्छ कस्तो छ मेरो। कति केटीहरूले त भेले साइकलमा नि भ्लग भन्दै हाँस्दै त साथीभाइहरू। ल स्पेसल भ्लग बनाएँ आज चाहिँ मैले। सो म चाहिँ अब रुमतिर लाग्नु पऱ्यो हुन्छ साथीभाइहरू। ल पछाडि फुच्चे नि आउँदैछ है साथीभाइहरू। अब लाग्यो रुमतिर आइज है माउन्ट चेस्ट लाएर।
दाइ हिजो पशुपति गएर आइसक्नु भयो?
हाम्रो किचन खाली भइसकेको छ देख्नुहुन्छ। ल आजको भिडियो यति नै कृपया साथीभाइहरू, के कस्तो लाग्यो यसो हेरेर लाइक हानिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्यो मेरो भ्लग? सो म चाहिँ हप्तामा एकचोटि चाहिँ भ्लग हाल्ने रहन्छु म चाहिँ, किनभने काम गर्दा गर्दा भ्लग बनाउनै पाउँदैन के। शनिबार चाहिँ छुट्टी हो, त्यही भएर लास्ट गल्ली हो। स्पिडमा आएको नि त साथीभाइहरू होइन। बबल देखाएको छ परबाट देखाएको छ मलाई, कस्तो देखाएको छ पुरै दामी देखाएको छ।
दामी दाइ, ओके।
ल सबैजना सब्सक्राइब गरिदिनु है त मिलन तामाङ 445 सबजनाले सब्सक्राइब गरिदिनु होला।
दाइको लागि सबैजना सब्सक्राइब गरिदिनु दाइहरू।
ल।
ल।